वास्तवमा युकेमा अहिले धेरै युनिभर्सिटीहरू अथवा युकेको यो हाम्रो इन्डस्ट्रीमा युकेको मुभमेन्टहरू धेरै बढेको अवस्था छ अहिले। साइड बाई साइड यहाँ धेरै कुराहरू पनि आइसकेको छ। धेरै विद्यार्थीहरूलाई स्पेसली अन्डर ग्रेजुएट प्रोग्रामहरूमा धेरै विद्यार्थीहरूलाई एउटा भनौँ न 3 वर्षको कोर्समा चाहिँ तिनीहरूको आफ्नो चाहिँ ट्युसन फीहरू पे गर्नको लागि चाहिँ धेरै कठिन छ भन्ने कुराहरू पनि यहाँ आइसकेको छ र इन्डस्ट्रीमा वास्तवमा हामीले यस्तै कुराहरू सुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ ब्रिटिस डिग्री लिनको लागि चाहिँ जो जेन्युन इन्फर्मेसन लाइक जेन्युन क्वालिफिकेसनको लागि जेन्युन विद्यार्थी, फाइनेन्सियली साउन्ड भएका विद्यार्थीहरू छन्, तिनीहरूलाई मात्रै हामीले चाहिँ पुस गरौँ, तिनीहरूलाई मात्रै कन्भिन्स गरौँ। त्यसले गर्दाखेरि चाहिँ भोलि गएर पढेर ब्रेन ड्रेन मात्रै होइन, ब्रेन गेन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नेपाल फर्केर त्यो डिग्रीलाई चाहिँ यहाँनिर चाहिँ कि कुनै न कुनै सेक्टरमा चाहिँ युटिलाइज गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले अहिले इन कम्पेयर विथ क्यानाडा, अस्ट्रेलिया भनौँ न, अहिले चाहिँ यी कन्ट्रीहरूको चाहिँ जुन भिसा प्रोभाबिलिटी अहिले चाहिँ धेरै कम छ, त्यसको कम्पेयरमा चाहिँ युकेमा तपाईँको चाहिँ सजिलो छ भन्ने हिसाबले पनि धेरै हाम्रा साथीहरूले चाहिँ युकेमा चाहिँ पुस गर्ने गर्नुहुन्छ। तर यसको रियालिटी भनेको अन्डर ग्रेजुएटमा एकदमै गाह्रो छ। यहाँहरू सबैले चाहिँ यो कुरालाई चाहिँ मनन गर्नुभएकै छ। त्यसले गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीलाई एउटा क्लिन इन्डस्ट्री बनाउने, किनभने हाम्रो रोजीरोटी, हाम्रो पेसा, हाम्रो प्रोफेसन यही इन्डस्ट्रीमा तपाईँको चाहिँ 20-22 वर्ष चाहिँ बितिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीलाई मर्यादित र हामी एजुकेसनल कन्सल्ट्यान्ट हो भन्ने एउटा चाहिँ गर्वका साथ हामी चाहिँ छाती खोलेर हामी चाहिँ यो इन्डस्ट्रीमा चाहिँ हामी इन्भल्भ हुन सकौँ र यो इन्डस्ट्रीलाई चाहिँ एउटा मर्यादित पेसाको रूपमा अगाडि बढाउन सकौँ।